Hello, good morning everyone. Welcome to back my new vlog video. MT vlog हजुरहरूलाई स्वागत छ है। हिजो हामी प्रभासको जे राजा साहब फिल्म आएको थियो, त्यो भएर चाहिँ राति 2 बजेसम्म हामी हेऱ्यौँ है, हामी विक्रम साथी र म। अनि त्यो भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ फाइनली अब 10 बजे अब उठ्न लागेको छौँ है। अब आज हाम्रो दिनभरिको काम के के हुन्छ अब म सबै देखाउँछु। अहिले चाहिँ लाइन पनि आज कस्तो काटेको है। त्यो फाइनली म उठिसकेँ, अब मुख सुख धुन पर्यो। खै लाइन पनि आएन यार, कस्तो खालको धाराको पानी लास्टै चिसो हुँदो रहेछ है, नसकिँदो रहेछ यार। मुख धुन पनि गाह्रो छ हौ। गाह्रो छ साथीहरू, धाराको पानी लास्ट चिसो छ। अब ब्रस गर्न पर्यो। यी दाँत त मेरो हरिफ सेतो छ क्या, म कालो भयो नि मान्छे त दाँत चाहिँ सफाइ राख्छु क्या म, बुझ्नुभयो? मेरो दाँत त हरिफ सफा हो। आज हामी बुटोल सुटोल सब जानुपर्छ। आम्बो नि एउटा के छ अरे, रक्सी पारेर अनि माछा मारेर पालिदिन्छु। मैले त यो बनाउन चाहिँ जानेको छैन, तर पालिदिन्छु, वायरिङ गरेर पालिदिन्छु। सागर उठ्यो कि नै खै, म चिच्चाम है। ऊ त्यो सागर, त्यसलाई पनि लाने हो क्या। अब वायरिङ सिकाउन पऱ्यो नि, ऊ पनि अब खाली बस्छ, त्यो भएर उसलाई पनि अब रोजगार दिनु पऱ्यो। सागर दाई, ओ सागर, भात पकाइस्? छिटो भात पकाएकै बुटोल जाने हो। ल साथीहरू, फाइनल्ली अब ब्रस गरौँ है। ल हामी अब फाइनल्ली है ब्रस गरिसकेपछि ट्याक्क खाना आयो हाम्रो, दाल भात अनि आलु। आलु भनेको हाम्रो डेलीको सब्जी हो, अनि दाल। फेरि हाम्रो विक्रम साथी देख्न सक्नुहुन्छ, एकदम मिठो मानेर खान है। म पनि अब मिठो मानेर खानु पर्यो। हामी चाहिँ अब धेरै ठाउँ आज भिजिट गर्नु छ भने मेरो ल्याबको लागि मैले भनिरहेको थिएँ, यानि कि म वायरिङ पनि गर्छु, जसले गर्दा इलेक्ट्रिसियन महेशको लागि जुन युट्युब च्यानल छ त्यसको लागि, त्यो वाला च्यानलको लागि मैले चाहिँ जस ल्याब बनाइरहेको छु। अनि अस्ति सामान पनि किनेर आएँ है। अनि त्यो भएर चाहिँ आज प्लाइबोर्ड किन्न जान्छु। अनि बल्ल त सिकाउन पाइन्छ नि त, अब प्लाइबोर्ड नकिनिकन कसरी सिकाउने है। त्यो भएर चाहिँ आज प्लाइबोर्ड किन्न जाँदैछु, किनकि मेरो खासै अहिले काम चले छैन, जसले गर्दाखेरि के हुन्छ कि अहिले म मजाले सिकाउन पाउँछु नि त बुटोल नजाँदै। अब म बुटोल जान लाग्यो भने अलि राम्रोसँग सिकाउन पाउँदैन, त्यो भएर चाहिँ म अहिले चाहिँ झापझुप गरिदिन लागेको क्या। किनकि अब पैसा मसँग भएपछि बल्ल गर्छु भन्ने सोच्ने अनि कोहीले हुन्न। अस्ति 3000 थियो म मेरो एकाउन्टमा, त्यो 3000को लगानी हालिदिएँ, अनि त्यही सामान आयो। अनि अब त्यो प्लाइबोर्ड अस्ति 2500मा फेरि लिएर आएँ है। पहिल्यै पैसा भएर गर्छु भनेपछि नसकिँदो रहेछ। अनि त्यस पछाडि मैले के गरेँ भन्दाखेरि त्यो जुन प्यानल 3 फेजको बनाएको थिएँ नि, त्यो अब आज मैले पाउँछु 5-6 हजार है। अनि त्यसको लागि अब 3 फेजको कन्ट्र्याक्टरहरू पनि लिएर आउनुपर्छ। अब म भैरवा गयो भने है 3 फेजको पनि सिकाउँछु, तर मसँग यहाँ 3 फेजको लाइन चाहिँ छैन। जस कन्ट्र्याक्टर चाहिँ कन्ट्रोल सर्किट डायग्राम मात्र सिकाउँछु, अनि पावर सर्किट डायग्राम पनि सिकाउँछु, तर अपरेट चाहिँ हुँदैन किनकि लाइन छैन, बुझ्नुभयो नि होइन? मिटर चाहिन्छ नि त 3 फेजको, त्यो भएर ल माया गरिदिनु है त। साथीहरू फाइनल्ली म चाहिँ अब जाँदैछु है आफ्नै गाउँमा। एउटा चाहिँ कमोड सिट छ, त्यो कमोड सिटले चाहिँ फ्लसै हानेन अरे, के कारणले हानेन अब त्यो चाहिँ हेर्न जाँदैछु। अब डिल हुन्छ। अब अस्ति जुन बनाएको वाला त 2000 लिएको थियौँ, एकदम भाइरल भएको छ। जस एक दिनमा यानि कि साँझ 3-4 बजीतिर हालेको थिएँ, 4 बजे हाल्दाखेरि अहिले बिहान हेर्दा 6 लाख समथिङ 20,000 भ्युज चाहिँ पुगिसकेको छ टिकटकमा, मेरो इलेक्ट्रिसियन महेशवाला टिकटकमा है। सो आज त्यही काम फेरि आएको छ, अब जाम। अनि एउटा काम त्यही काम बुटोलमा पनि गर्नु छ। सुरुमा यो घरमा जाम, अब हेरौँ है के भएको रहेछ त, थाहा हुन्छ। हेलो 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 गाउँले, कता हुनुहुन्छ? मलाई एकदम सम्झिनु भए भन्ने मैले सुनेको थिएँ कता कता, मलाई एकदम सम्झिनु भयो अरे, टोइलेट सोइलेट के के जाम भयो भन्नु भएको थियो।
के भनेको?
त्यो भएर दाइले मलाई भन्नुभएको थियो लाइट बाल्नु न, यसो कालो अनुहार पनि अलि राम्रो देखाइदिउँ न।
कहाँ देखिन्छ र यहाँ कालो अनुहार यहाँ हेर्नुहोस्।
ओहो ल फाइनल्ली म आएँ। म त टोइलेट हेर्न नसक्ने अवस्थामा छ। त्यो पानी त हालिदिनु, एउटा सेतो त गराइदिनु, मान्छेलाई देखायो नि घिन लाग्छ यार।
मैले गरिदिन्छु कि
खै मैले यो पहिला ढक्कन लगाइदिउँ है। टोइलेट यो फ्लस गऱ्यो, फ्लसै जाँदैन रे, जाँदै जान्न।
गयो जान्नु के
कति भयो यो हुन लाग्यो?
बहुत धेरै महिना भयो।
ए यसमा चाहिँ प्याड स्याड हाल्ने त गर्नु भएन, सबभन्दा बढी अड्किने भनेको प्याडले हो। हेर्नु त्यो त्यस्तो अब हाल्नुहुन्छ कि हाल्नुहुन्न त्यो थाहा भएन।
त्यस्तो हाल्दैनौँ नि हामीले, हाल्दिनँ।
तर जहाँसम्म धेरै जसो प्याडहरू देखियो कि यो जति पनि कमोड छ नि या अरू खेलाउनाहरू केही हाले भए त्यस्तो हुनसक्छ कि त अब हजुरको त्यो सेप्टिक ट्याङ्की छ नि कि त त्यो भरिएको हुन पर्यो है, कि त हजुरको एयर जुन हुन्छ नि एयर, यदि एयरको ठाउँ यदि भएन भने त्यति बेला पनि यसले चाहिँ भ्याकुम हान्दैन र फ्लस गर्दैन है।
होइन, हामी काम।
तर यो चाहिँ हामीले बनायौँ भने खर्च यति लाग्छ फिक्स भन्नु। यो 2 कि 3 चोटि भयो यो आएको, अहिले यो बन्यो भने ठिकै छ, यदि बनेन भने अर्कोचोटि बोलाउनु भने म आउन्न, सिधा कुरा। दुईचोटि भयो म यहाँबाट फर्केर गएको यही यसैको लागि। त्यो भएर अहिले लास्टचोटि हो, बनाउने भए बनाइहाल्नु, नभए अर्कोचोटि बोलाउँदा म आउन्न, बाहिरको मान्छे बोलाउनु होला, त्यति हो। तिन तिनचोटि आएर फर्के यार बनाउँछु बनाउँछु भन्नुहुन्छ, बा छोडिदियो भाइ केही हुन्न भन्नुहुन्छ, फेरि जान्छु, फेरि बोलाउनुहुन्छ, फेरि बा भाइ केही हुन्न भन्नुहुन्छ। त्यो भएर अहिले चाहिँ डाइरेक्ट यस्तो मुखमा प्यात प्यात्ती भनिदियो भने त गराउन मन लाग्यो गराउँछ, नगराउनु नगराउनु होइन, गाउँकै हो, दुःख मान्दैनन् कि, त्यही भएर डाइरेक्ट भनेको हो कि नै भन्नु त। दुई तिनचोटि आयो कि नै, अनि जेउ लाग्छ कि नै, लाग्छ नि होइन, त्यो भएर। ल साथीहरू, मैले चाहिँ फाइनल्ली टोइलेट सफा गर्न लगाएँ, तर हेर्नु पानी नै जाँदैन, यस्तै हो। अब यहाँ पनि अब प्याड अड्क्यो कि या खेलाउन अड्क्यो कि केटा केटी हाल्दैन या केही। साथीहरू अहिले अघि नै आएको हामी है, यसको चाहिँ सबै बनाइसक्यौँ, फाइनली सफा पनि गरिसक्यौँ। यसभित्र प्याड स्याड केही पनि देखेन, त्यो हड्डीहरू अड्केर रहेछ अनि टोइलेटहरू ल सब खुलाइदियौँ हामी है। यत्रै पाइप रहेछ अनि यत्रैमा पाइपमा अड्किँदो रहेछ। अनि अब पहिलाको अवस्था के थियो, अहिलेको अवस्था के छ, अनि यो बनाएर हामी अब बुटोल जाने है। ल अब म देखाउन चाहेँ हजुरलाई, मैले फ्लस हाने, अब हेर्नु है यसले कति राम्रो फ्लस हान्छ। ओ my God. ल साथीहरू, फाइनल्ली हामी चाहिँ यो प्लाइ जहाँनिर अब ढोका दराज सराज भन्छ त्यहीँ आएको छौँ है लिनु। यो चाहिँ भेनाजुको फर्निचर हो। सो म चाहिँ यो साइड तल्ली हान्नलाई हो, अनि त्यस पछाडि हाम्रो प्लाइ हो यो ल्याबको लागि। फाइनल्ली आज अब लिएर गएर हामी चाहिँ अब म्यानुफ्याक्चर गर्छौँ है, त्यो भएर यो लाँदैछौँ। अब हाम्रो पनि बन्छ ल्याबमा ट्याक्क दामी तरिकाबाट है। हो यही टेबलमा हो चाहिँ यो प्लाइ राख्ने हो, यो वाला प्लाइ है, देख्न सक्नुहुन्छ ट्याक्कै यो प्लाइ राख्ने हो यसमा, अनि यसैमा सिकाउने हो है। त्यो भएर चाहिँ यसमा यानि कि प्र्याक्टिकल गर्ने हो, हजुरहरूलाई देखाउने हो, बुझाउने हो कसरी हुन्छ। अनि ऊ त्यहाँ भइहाल्यो है लेख्ने, यहाँ चाहिँ जस प्र्याक्टिकलको लागि चाहिँ यहाँ गराएको। अब उता चाहिँ हामी स्क्रु फानिदिन्छौँ। सो मेसिन पेट्रोलको मेसिन पनि हाम्रो रेडी छ, यो पनि रेडी छ। ल अब यो बनाएर हामी चाहिँ जस अब बुटोलतर्फ लाग्छौँ है त। बाइकमा अब तेल रिजर्भमा आउन लागेको छ क्या, त्यो भएर अब बुटोल जानलाई त अब तेल हाल्न पर्यो, 1 घन्टाको बाटो हो। अब पहिला पहिला पो अब 1 लिटरमा गएर लगभग लगभग गइन्थ्यो मात्र, अब 2 लिटरमा जे होस् 1.5 लिटरमा आइन्थ्यो, तर अहिले चाहिँ लगभग 3 लिटर जति जो खान्छ जस्तो लाग्छ क्या। तर कति खान्छ एक्ज्याक्ट चाहिँ थाहा छैन, ए अनुमानित गरेको अब 1000 रुपियाँको तेल यो धेरै चल्दैन, यो भनेको मेरो 4 दिन मात्र हो, 3 दिन या 4 दिन म्याक्सिमम्, लास्टै हिँड्छु क्या म। त्यो भएर हाल दार देऊ, दार दो,
हजार के फुल ट्याङ्की
1000 के।
हजार के फुल ट्याङ्की कैदो।
4 हप्तासम्म चलियो।
ल उहाँ चाहिँ जे होस् बहुत खुसी हुन्छ क्या, जस्तो कहिलेकाहीँ मसँग पैसा नहुँदा अब हुन्छ नि, पैसा नहुँदाखेरि जस्तो ई सेवामा पैसा हालिदियो भने जे होस् पैसा दिनुहुन्छ क्या, जस्तो क्यास नभएकोलाई मलाई ब्याङ्क जान चाहिँ पर्दैन।
उम्,
त्यसको लागि thank you so much हजुरलाई एकदम।
पुरै मेरो 77वटा जिल्लाभरिमा मैले त्यत्रो सहयोग गरिरहेको छु सबै मान्छे दर्शकबिनहरूलाई, श्रोताबिनहरूलाई। एकदम मिल्ने, एकदम इमान्दार मान्छे उहाँ 4 नम्बरको। अरू पम्प छोडेर यहाँ आइराख्नुहुन्छ जो तेल हाल्न, थुप्रै पम्पहरू छोडेर गए पनि
उम्।
म फेरि रेगुलर कस्टमर हो के, त्यो भएर पनि हो, बुझ्नुभयो।
विश्वास गर्नुहुन्छ धेरै।
रेगुलर कस्टमर भएपछि आफूसँग जस्तो पैसा भएन भने 5000 हालेपछि 5000 जे होस् दिनुहुन्छ क्या, यो चाहिँ जे होस् त्यो चाहिँ दिनुहुन्छ।
ल धन्यवाद।
त्यो भएर मलाई फेरि यता कपिलवस्तु आयो भने यो पेट्रोल पम्प बाहेक अरू पेट्रोल पम्पमा जान मन लाग्दैन।
जान मन लाग्दैन।
के हो। ल साथीहरू, हामी अब हिँड्न लागेको बाटो एकदम खतम छ, पेट्रोलको यात्रा है, बाटो एकदम खच्चड छ, छेउ लाग्ने बाटो है, एकदम धुलै धुलो, त्यो भएर म धेरै देखाइनँ। अब एक दुई ठाउँमा डिलिङ गर्नु बाँकी छ, अब त्यहाँ गइसकेपछि म हजुरलाई के कस्तो हुन्छ देखाउँछु, कुन कुन घरमा जान्छु आज सबै कुराहरू म देखाउँछु है। सो लास्टसम्म बनिराख्नु। यस्तो यो हाम्रो गाउँले भ्लग अनि गाउँले प्लस सहरिया भ्लग कस्तो हुन्छ आजको भ्लगमा जस देख्न पाइन्छ। साथीहरू फाइनल्ली हामी बनकट्टा पुगिसकेको छौँ है। जुन मैले बनकट्टामा एउटा घरको कुरा गरिरहेको थिएँ नि, हो त्यही घरमा हामी चाहिँ अब जस जान लागेको छौँ। 2.5 तल्ला, सायद 2.5 या 3 तल्ला होला त्यो घर है। जस म देखाउँछु हजुरलाई। फाइनल्ली म आइसकेँ, दाइ पनि विदेशबाट आउनुभएको छ, सायद यहीँ हुनुहुन्छ होला। नमस्ते दाइ, सन्चै हुनुहुन्छ? यही घरको कुरा गरेको है साथीहरू, ट्याक्क देखाउँ। अन्त फेरि भित्र म्युजिक बजिरहेको यार, म जहाँ जान्छु किन म्युजिक बज्छ के, खालि यस्तै किन मैसँगै मात्र किन हुन्छ, किन किन?
वाउ दामी छ देश, चित्त चाहिँ बुझ्यो। पावर सकेट यहाँ चाहिँ मोडुलर होला भनेको, तर ग्याङमा रहेछ है। ल माथि जानु, अझै भिजिट गरौँ न। आउनु, टिभी राख यो साइडमा रहेछ। ए महाकसम, हेर त यति धेरै तार छ। अझ यो वाला हो, यसमा कसरी राख्ने स्विच बोर्ड? टिभी यहाँ बस्छ। वाउ किचन पनि दामी रहेछ त है, हेर त। यस्तोमा हो कि काम गर्न। 4x2 को टाल्ला रहेछ, ट्याक्क जिप्सन लाइट पनि रहेछ। ओ my God, profile light चाहिँ रहेनछ है। यो के हो, फ्रिजको लागि होइन छ। मलाई चाहिँ यो घरको घरबेटी दाइले नै बोलाउनु भएको। यो घरमा चाहिँ पहिलाको इलेक्ट्रिसियनले काम छोडिदियो अरे, अब म गर्दैन भन्यो, त्यो भएर म आएर अब हेरिरहेको छु। हेरौँ के कस्तो हुन्छ, सुरुमा घर भिजिट गरौँ न। आऊ, तार सार सबै हालिसक्यो रहेछ त। यस्तो काम गरेर पनि को मान्छे होला यार, किन होला, के कारणले होला गाइस है, के कारणले ऊ मान्छेले छोड्न लाग्यो होला है? म अचम्म परेँ। तार सार सब एमसिबी यहाँ राखिसके रहेछ। ट्याक्क अब माथि आऊ। यो चाहिँ अलिक सिम्पल रहेछ, तर ग्याङ आइटम रहेछ, तर जिप्सम चाहिँ जम्मैमा छ फेरि है। तर मलाई चाहिँ एउटा कन्फ्युज के लाग्छ भने यस्तो किन हालिदिन्छन् होला यार यो आजभोलिको जमानामा पनि होइन। हुन त अब अरूको काममा उङ्ली उठाउन चाहिँ हुन्न, त्यो भएर म केही भन्दिनँ, तर मलाई चाहिँ राम्रो लाग्दैन है। यता देखाउ त, हेर यो 7-4 को फिनिसिङ यसको अलिक राम्रो आउन्न क्या, त्यो साउजीलाई सुनाउनु भएन होइन, जे भने मन दुख्छ नि त यार। हेर न यो जक्सनै जक्सन यार, भेजा लाग्छ मलाई। हेर त यो जिप्सन, ओ my God, sir देखाइदियो त। यो अझै हल जस्तो रहेछ, तर कोर कटिङ सबैमा कोर कटिङ भएर रहेछ है। यो चाहिँ मलाई राम्रो लाग्यो कि जोस् एसीको लागि देख्नुभयो साथीहरू, कोर कटिङ गरेकोमा यो चाहिँ एकदम चित्त बुझ्यो मलाई है। यता अनि यो वाला रुम हो कि के हो, ए यता रुम टाइप रहेछ, अनि टोइलेट बाथरुम पनि है। हेर न गिजरको पावर सकेटको लागि पनि चार चारको बोर्ड राखे हेर होइन। अब उसको आफ्नै तरिका होला, कमोडको लागि यहाँ भयो, यसको लागि यहाँ भयो, तर यहाँ बाथटब भन्ने कुरा पनि थियो साथीहरू। यो घरमा होइन बाथटबको पनि कुरा थियो, के अरे बाथटब राख्ने भनेर। कि म जब मिलन चोकमा काम गरिरहेको थिएँ नि, जुन यो कन्स्ट्रक्सनले बनाइरह, ऊ कन्स्ट्रक्सनको जस म्यानेजरजीले चाहिँ मलाई भन्नुभएको थियो बाथटब पनि छ त्यो घरमा है, अनि सोलर गिजर सबै हुन्छ। त्यो घर त देखेँ होइन। अब हेरौँ अर्को रुममा बाथटब हुन्छ भन्ने थाहा थियो, तर बाथटब कहाँ हो नि? यहाँ पनि वाल पिक्चर रहेछ। मान्छेले प्लम्बिङ गर्न त बहुत राम्रो गरेको रहेछ है, किनकि एकदम सिधा सिधा हल्का यो छड्केछ। हुन त म भिजिटको लागि आएको, म साबुलाई सुनाउनु कुरा के छ। तर कोर कटिङ सबमा गरेको रहेछ है। मलाई चाहिँ यो कुरा चाहिँ राम्रो लाग्यो क्या अरूभन्दा नि, तर मलाई एकदम नराम्रो लाग्यो भनेको त्यो चार चारको बोर्ड राखेर। बाँकी यो काम चाहिँ बहुत दामी छ। तर यति धेरै काम गरिसके, यहाँ तार सार तानिसके, भित्ता कटिङ गरिसक्यो, बोर्ड जमाइसक्यो, तर के कारणले होला यो मान्छेले छोड्न खोजेको? I don't know guys. तर म आएर अब हुन त अब कसैको रोजीरोटी खोज्दिनँ, तर सुरुमा कन्फर्म गर्छु अनि बल्ल यदि काम गर्न परे काम गर्छु। यो पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ, आफ्नो काम चलेकै छ, टेन्सन छैन। ल माथि जाऊँ न, माथि जाऊँ माथि। ल यहाँबाट जस्तो टुवे रहेछ, पुरैमा पुटिङ रहेछ होइन, पुरैमा पुटिङ छ। तर यो एमसिबी राख्ने चाहिँ सिँढीमा यो साइडमा त्यो टिकटकमा चाहिँ देखेको थिएँ कसले राखेको, तर यहाँनिर पहिलोचोटि देखेँ जस सिँढीमा। तर जस लुक्स चाहिँ राम्रै आउँदो रहेछ। ट्याक्क हामी अब माथि आयौँ। माथि आइसकेपछि यता पनि एउटा रहेछ, ए पुरै वासिङ मेसिन, मोटर खोइ के के को पोइन्ट छ। अब यहाँ छ। अब मैले त अब धेरै जान्दिनँ किनकि मैले गरेको होइन नि त, सब चेक गर्नुपर्छ अनि बल्ल मैले पनि बुझ्छु। ल अब यता आउँ। यो साइडमा आइसकेपछि ओ हेर त डिजाइन कति राम्रो डिजाइन हेर त। ओहो नि फल सिलिङ चाहिँ दामी लाग्यो, तर यहाँनिर त्यो छैन है, कुनै पनि रुममा प्रोफाइल लाइट चाहिँ छैन। तर प्रोफाइल लाइट राख्ने जस्तो नि छैन, तर राख्यो भने जस भित्तामा राख्यो भने मात्र दामी देखिन्छ कि यो रुममा, नै भने देखिँदैन। तर यो चाहिँ राम्रो लाग्यो। यो स्विच चाहिँ के को लागि रहेछ, राखीको स्विच युज गरेको रहेछ है। यतातिर ट्याक्क यहाँनिर भयो, यहाँनिर टाढा टाढा रहेछ। तर मोडुलर राखेको भए अझ राम्रो देखिन्थ्यो कि भन्ने मेरो चाहना है, मेरो सोचाइ। तर यसमा पनि नराम्रो छैन, जस राम्रै छ यो पनि। अनि यो के हो फेरि, एउटा सानो रुम, एटेच टोइलेट एटेच।
यो बेसिन सायद यो होला बाथटब हैन, यो होला बाथटबको मेबी मलाई लागेको हैन, यो होला सायद बाथटबको होला, यहाँ बाथटब पनि राख्छ होला। तर यार यो कटिङ हेर न, यो केहीले थाक्दैन, यत्रो राम्रो टाइल लगाएर बेकार भयो। तर भर्न चाहिँ इपोक्सी भएको यो। ल ठिक छ, यसमा चाहिँ डाइभर्टर युज भएको छ यतातिर ह्यान्ड ओभरको। कतिवटा टोइलेट भयो यार, हामीले गर्नु पनि पर्छ। ल अब यता माथि जाऊँ है। अब अलिकति यो स्पेस रहेछ है। यहाँनिर चाहिँ सोलर गिजर पनि राख्ने कुरा थियो है। मैले जब मलाई यो घर बल्ल जग बन्दै थियो त्यति बेला म आएको थिएँ कि यो घरमा हेर्न, अनि सोलर गिजर पनि राख्ने कुरा थियो। हेरौँ माथि छ कि नै सोलर गिजरको पोइन्ट है। जस प्लम्बिङ कसरी भएको छ त, प्लम्बरले अर्को प्लम्बरको प्लम्बिङ हेर्दाखेरि धेरै कुरा सिक्न पनि पाइन्छ र जान्न पनि पाइन्छ र केही कुरा बिग्रेको ठाउँमा भन्न पनि पाइन्छ। तर म बिग्रियो भने भन्दिनँ है, किनकि अर्काको काममा उङ्ली गर्न हुन्न, उङ्ली गर्ने का नै। साथीहरू welcome छ, welcome है। वाउ, यहाँनिर जस ग्यासको लागि हेर त, यहाँ राखे यसरी है यो सिस्टमबाट। सायद यो 9 इन्चीको वाल परेर होला है, यहाँनिर राखिदियो भने जस फिनिसिङ राम्रो आउँछ भनेर। हुन त मान्छे यहाँ आउँदा पनि आउँदैनन्, त्यो भएर पनि यो ठिकै छ। तर एयरको लागि चाहिँ मलाई मन पर्यो, किनकि मैले जुन सिस्टममा एयरको लागि राख्छु नि त्यही सिस्टममा यो घरमा पनि राखेको छ। किनकि एयरको लागि मैले नि यसरी दिन्छु, ट्याक ट्याक ट्याक। यो चाहिँ दियो। यो चाहिँ के को हो भन्दाखेरि यो चाहिँ सोलर गिजर होला मेबी है, बुझ्नुभयो, सोलर गिजरको लागि, किनकि यहाँबाट बन्द छ नि त, त्यो भएर होला। नै भने त यो कनेक्ट त हुन्थ्यो यदि ट्याङ्कीको हुन्थ्यो भने। यसरी चाहिँ थाहा पाइन्छ। जस यो चाहिँ 1.5 इन्चीको पाइप युज गरेको छ है यहाँनिर। अनि यहाँबाट पनि दौडाएको छ पाइपलाइन। जसले गरे पनि जस प्लम्बिङ चाहिँ राम्रो गरे यार। तर मलाई चाहिँ चित्त बुझेन त्यो मान्छेले किन छोड्यो होला। मेरो दिमागमा त्यो सोच आइरहेको, यो घरको प्लम्बिङ कसले गरेको, कसले गरेको, प्लिज मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु है। मैले चाहिँ यो टिकटकमा नै राखिदिन्छु, ठिक छ, रिप्लाई चाहिँ आउँछ कसले गरेको भन्नु है। तर प्लम्बिङ चाहिँ राम्रो गरेको जस चित्त बुझ्यो, किनकि सर्र सर्र खसाले। अनि यो लाइनमा नि डक जस्तो रहेछ, राम्रो छ। ल ल साथीहरू, फाइनल्ली हामी चाहिँ यो घर भिजिट गरिसक्यौँ है। अब कुराकानी हुन्छ यहाँनिर के कस्तो, अब पैसाको लास्टमा कुरा हुन्छ, अनि त्यस पछाडि हेरौँ, पाइए पनि ठिक छ नपाइए पनि ठिक छ। अब हामी यहाँबाट जस कुराकानी गरेर अर्को ठाउँमा जान्छौँ बेलबास, अनि त्यहाँनिर कमोडको कुरा छ, अब हेरौँ त्यो हेर्न भ्याइन्छ भ्याइँदैन। अनि एक ठाउँमा जस ढलाइमा पाइप हाल्नु छ, अब हेरौँ के कस्तो हुन्छ है त। ल साथीहरू, फाइनली हामी चाहिँ यो घरमा जाँदैछौँ। कमोड सेट फेरि बिग्रेको छ अरे यहाँ पनि, अब हेरिहालौँ न यहाँ के रहेछ, यहाँ पनि के समस्या आएछ हेरिहालौँ।
यस्तो गर्दा तातो पानी आउँथ्यो, आज मैले धेरै चलाउँदाखेरि तातो पानी नै आउन छोडेर के यस्तो ड्राई गरेको यस्तो निस्केको के कभरहरू।
यसमा के छ अरू, के गर्न पर्ने यहाँ यो कमोडमा?
कसमा? त्यो कस्ने मात्र हो, अनि त्यो लामो भित्रको हुन्छ नि त्यो यसो मैले खोलेर त्यो यो ढकन उगारेर हेरेको पुरै त्यो ऊ छ के चुना।
ए ल कस देऊ त।
बनाइदिनु के।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ बुटोल पुग्यौँ है, जहाँ हाम्रो गन्तव्य फाइनल्ली पुरा भयो। हामी चाहिँ यही घरको लागि आएको थियौँ है, तिनताल्लेमा पाइप हाल्नको लागि आएको छौँ। आज चाहिँ यो घरमा त्यस आज नापेर जस जान्छौँ, अनि भोलि आएर पुरै पाइप हाल्छौँ। यसमा चाहिँ फायरलेस कन्डक्ट पाइप हाल्छौँ हामी है। सो आजको भिडियो यतिसम्म मात्र, हामी बुटोल आउनुसम्म मात्र थियो। अब एकछिनमा अब 1-2 घन्टामा राति हुन्छ है, त्यो भएर अब हामी चाहिँ अब रुमतर्फ लाग्छौँ। सो हाम्रो भिडियो आजको कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving guys.